साथीहरू, गुड मर्निङ, नमस्ते, welcome to my mini vlog। आज चाहिँ हामी बोट टुरको लागि प्रस्थान हुँदैछौँ। बिहानै उठेर नुहाइधुवाइ गरेर रेडी भएर चिटिक्क भएर यता गङ्गामा, यता रजनी बहिनी। अनि आज चाहिँ हाम्रो एकदम भव्य रमाइलो हुनेवाला छ। आज चाहिँ हाम्रो डे 3 को भ्लग हो यो मेरो चाहिँ। तपाईँहरूलाई मैले हिजोसम्मको त सबै अपडेट गराइसकेको छु। अब यहाँ यता हाम्रो बहिनीहरू उता छ, त्यही पनि ऊ देखाइदिन पऱ्यो भनेको त टाप ठोकिसकेको छ उता। हेर्नु साथीहरू, हामी हिजो यहाँ यो ठाउँमा पुगेर आयौँ होइन, अनि हामी यहाँ गएनौँ, यहाँ चाहिँ गएको छैन।
मोक्रा कोरा रे पेरु
यसमा चाहिँ आज जाने हो हामी, यसमा चाहिँ यो ठाउँमा चाहिँ। र तल तलको त्यो एक्लो एक्लो घरहरूमा पनि गएको छैन।
पे।
सो अब आज कता कता हुन्छ जान्छौँ। ऊ हाम्रो गाडी नै आइसक्यो। ओ गाडी आयो, आऊ। अनि त्यस पछाडि अनि ऊ साथीहरू आउँदैछ उताबाट गटटटटटटटट हुँदै। हेलो हेलो दिपा, एक दुई शब्द जाओस्, एक दुई शब्द जाओस्। कस्तो फिल हुँदैछ बिहान बिहानै morning walk plus boat tour?
रमाइलो भइरह।
रमाइलो। सुनिता, हेलो लक्ष्मी दिदी,
म गाडीले मातेको छु।
सोल्टिनी सोल्टिनी फेरि यहाँ हाम्रो गाडी चाहिँ यो साथीहरू आइसक्यो हामीलाई लिनलाई, हामी जान्छौँ अब।
सोल्टी बसेको छ क्या, दुईटा सिट छ, बुढाबुढी बस्नुहुन्छ कि तपाईँ बस्नु?
अगाडि बस्नु, अगाडि तपाईँ अगाडि बस्नु भने बमिट आउँछ अरे। ऊ यता रमेश चाहिँ
हेर बुढी आइदिए त हुन्थ्यो भन्दा होला।
हेलो, अनि हेलो दोब्रो इब्द्र।
हेलो सर भन्नु।
हाम्रो दुईजना चाहिँ यता बसेछ, दिदी र मेरो बुढा चाहिँ यता ड्राइभर भइहाल्यो।
दाई नभन्नु।
ड्राइभर भइहाल्यो, बुझ्दैन कि चुप न, बुझ्दैन यिनीहरूले। हामी चाहिँ यता छौँ फाइनल्ली साथीहरू, हामी गाडीमा बसिसक्यौँ। हाम्रो उता ऊ दुईवटा सुकन्याहरू चाहिँ अगाडि पछाडि कालो चस्मा ढल्काएर बसेछ कन्याकुमारी।
कन्याकुमारी।
हामी सबै सुड्डीहरू पऱ्यौँ, सुड्डीहरू।
हामी त अगाडि लाउनुहुन्थ्यो, आज हामीलाई पछाडि राख्नु भयो।
सुटी दुईटा बच्चाको आमा।
अनि सुड्डीहरूको
सुट्टी भन्न पाउँदैन, सुट्टी भन्न पाउँदैन।
पो यहाँ दिन आइरह त हाम्रो त यहाँ।
बुढी माउ भन्दा
उता उता सोल्टिनी सोल्टिनी यहाँ।
हजुर।
अनि सुड्डी नभन्नु भन्दैछ। अब यस्तै जङ्गल जङ्गलको बाटो हामी हिँड्यौँ। अब हाम्रो यो चाहिँ डे 3 हो। डे 4मा चाहिँ हामी घरतिर कुची।
कि एक दिन रिजर्भ गरेर अझै हाइकिङ गर्ने त म चाहिँ रेडी छु।
अनि हाइकिङ त अब त सोल्टिनी
म त कुखुरा कट हुन्छ।
त कुखुरा कट के कट हुन्छ अरे?
कुखुरा कट बा।
कुखुराको त्यो
हाइकिङ मलाई त आनन्द भयो, मलाई त रिल्याक्स।
म त रिल्याक्स रे के अरे हाइकिङ दुईजना
के पनि एक दिन
हेर्नु होला है लेडिजहरू।
होइन, मलाई त थाहा थियो मामुले जाँदा हामी हिँडेर जाँदा दिदीहरू गङ्गा दिदी।
अँ थप्ने अँ। अनि यता हो त्यही त भने त। अनि
फोटो के
कस्तो राम्रो राम्रो घरहरू आइरहेको थियो हेर्नु न, कस्तो राम्रो राम्रो ठाउँहरू आएको थियो अघि त कट भइहाल्यो मैले भिडियो अन गर्न खोज्दा खोज्दै।
कस्तो एकैचोटि आनन्द है।
अँ यस्तो गाडी पाइदिए भए पो त हिजो नि।
हामी अन the way नै छौँ।
अनि राम्रो घुम्ती बाटो यार, घुम्तीमा घुम्यो रेल भने जस्तै हो नेपालमा।
आमालाई त्यो थाहै हुँदैन के गर्नु है।
भेडेटार के अरे माथि धरान धनकुटा भेडेटार हिँडेको जस्तो महसुस भइरह।
ल
आज चाहिँ पुरै टर्निङ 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 बाटो पनि कस्तो राम्रो देखेको।
त्यही भनिदिनु के अरे ल्याइदिन्छ अरे फोन कुन बेला हुन्छ त्यतिखेर चर्चमा छोडेको रहेछ भनेर भनिदिनु।
एकदम ह्याप्पी छौँ गाइज हामी चाहिँ आज, एकदम फाइनल्ली ह्याप्पी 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 एकदम।
ल दिदी ल।
तर यो जस्तो कहाँ हुन्छ त नि दिपा, यो भनेको यही हो नि।
आउनु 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 आँट्यो होला हौ। अब गाउँ पनि प्रवेश गर्दैछौँ हामी। यो त तराई तराई जस्तो पो छ त हौ, मधेसे गाउँ जस्तो है। टक्क लाएर घरहरू बारेको अलिअलि झुप्रा झुप्री चटाक चिटिक परेको हो त।
अलिकति विचार
गर्मी रहेछ नि यता।
पारी हेऱ्यो पहाडहरू देखिने। अनि
यहाँ गर्मी रहेछ क्या बेसी।
त्यो त म त्यसलाई कट गरिहाल्छु नि। अनि त्यस्तो हो के।
सबैको चित्त बुझाउनु पर्ने छ के
कस्तो राम्रो चर्च घर आयो, वाउ कति राम्रो, ठुलो रहेछ यहाँ त चर्च पनि।
चिसो हुन्छ आज जति छ सिङ्गल होइन अनि यहाँ ट्र्याप होइन, त्यसलाई फेरि कन्टिन्यू ट्र्यापमा जानु होइन, यस्तो गर्नु अनि यो त्यहाँ आउँछ होइन, यो कन्टिन्यू रेकर्डिङ छ नि, त्यसरी आउँछ कि।
तर यहाँको एकदम ट्रेडिसनल यिनीहरूको यो हाम्रो गाउँतिर हिन्दूको मन्दिरहरू भए जस्तै यहाँ पनि चर्च चाहिँ जहीँ हुने क्या, गाउँ गाउँमा चोक चोकमा चर्च।
अहिले यही गरौँ न, ड्रापमा राख्नु ल, कति धेरै चिज छ त्यो गाउँमा त।
पर्दैन, यो धेरै घर आइसक्यो उस्तै हो सबै।
डल्लो भएर
अनि
हाम्रो भाषामा खेपा भन्छ।
तपाईँहरूको भाषामा के भन्छ यो चाहिँ?
यो।
यहाँ चाहिँ कस्तो हुँदो रहेछ नि यो उयो गरेर रिजर्भ गरेर आउँदो रहेछ। हेर न ठुल्ठुलो बस पनि आइरह।
तर हेर्दै यो हल्लिएको आउँछ।
अनि हल्लिएको आउने क्या है, लास्टै क्या घन्द्राङ्ग्रा घुन्द्रुङ गरेको क्या पुरै। हामी फाइनल्ली आइपुग्यौँ साथीहरू। हेर्नु त माथि माथि सबै पहाडै पहाड, बिचमा लेक। ऊ एक्लो घर पनि त्यहीँ रहेछ।
ऊ हामी आमा पानी त यस्तो रहेछ
ऊ माछा अनि यस्तो भुमरी भुमरी परेको त।
पानी त
अनि वा पानी नै रहेनछ, त्यही भएर न उ त्यो ऱ्याफ्टिङ नभएको भने क्या।
राफ्टिङ अनि के भने भने 2-3 घन्टा चाहिँ तिमीहरूलाई उयो हुन्छ भने
माछा।
ऊ साथीहरू फाइनल्ली आयो।
अनि स्विमिङ गर्न आउँछ भने स्विमिङ गर्दा नि हुन्छ है गाइजहरू। आज
अनि गरम गरम ल हेर्नु त कस्तो दामी घर देखेको।
माछा हेर कति धेरै, माछा कति धेरै हेर्नु।
खोइ आमामामा,
ऊ ले ले माछा हेर्नु त्यहाँ फेरि एउटा परेन।
ऊ माछा यहाँनिर ऊ पनि गरिराखेछ।
मैले कन्फर्म गरिसकेँ कि
यिनीहरूले माछा मार्ने मान्छेहरू पनि छ यहाँ।
हामी खोलाको छेउछेउ जाने,
त्यही घर त हो नि एक्लो घर।
पर्दैन अहिले लड्नलाई।
यहाँ होइन कि उताबाट
यहाँ त
अनि यहाँ माछा चाहिँ यति छ कि साथीहरू, हुल आमामामामा थोरा छैन, कुचु चुचु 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 हिँडिरहेको छ पुरै जन्ती जस्तै।
यसरी
तर बल्छी हान्दाखेरि एउटा माछा परेको छैन।
ग्रुपको फोटो खिचौँ न अब।
अनि त्यो माछाको घारीमा किन माछा पर्दैन त्यसको?
हेर्नु त कति धेरै हो माछा त, एकदम बाठो रहेछ क्या।
यिनीहरूले नै नहेरे होला क्या।
बाटो भएको
अनि एउटा पनि आएन, अनि एउटा आएन भने त यस्तो किचिची।
लु त त्यही भित्र हानेको छ बल्छी।
आमामामामामामा एउटा हुलै छ त नि, अनि र पनि आएको छैन।
एक घन्टासम्म त्यो
ओ हाम्रो साथीहरू हिँड्दैछ। हामी चाहिँ किनकि 1 घन्टा छिटो आइपुग्यौँ, गाडीले छिटो लिएर आइदियो। अनि त्यही भएर चाहिँ हामी एकछिन डुल्दैछौँ। यहाँ चाहिँ यो पुरै मान्छेको च्यानहरू रहेछ। यिनीहरूको चाहिँ कस्तो छ भने मान्छे मरेपछि आफ्नै घर वरिपरि राख्ने चलन यो चाहिँ यस्तै यसरी राखेको छ एरिया बारेर। माथि चाहिँ पहाड हेर्नु न, ठ्याक्कै नेपालको जस्तै पहाडहरू छ क्या, कत्रो कत्रो ढुङ्गाहरू। माटोको थुम्काको मात्रै पहाड देखाएको थिएँ मैले। अब यहाँ घुम्न आउँदा चाहिँ ढुङ्गै ढुङ्गाको पहाडहरू पनि देखियो, राम्रो छ। यता टोलीहरू हिँड्दै हुन्छ, ऊ अगाडि अगाडि पनि गइसक्यो मान्छे साथीहरू, गाडी हिँड्दैछ। एकछिन डुल्ने हो, अनि 11 बजेपछि अनि बल्ल बोटिङ गर्ने हो हामी चाहिँ।
यहाँ रहेछ नि त।
हामीलाई चाहिँ गाडी लिन आएको थियो। सो गाइज हामी चाहिँ आइपुगिसक्यौँ यस्तो सफा पानीमा।
ऊ यस्तो चढेर
हेर्नु त फाइनल्ली हामी टप पोइन्टमा आइसक्यौँ। अब हामीलाई चाहिँ हो स्विमिङ पनि गरेर जानुपर्छ त्यसो भए त।
यहाँ माथि रहेछ स्विमिङ पुल नि हो, यहाँ माथि स्विमिङ गर्ने
अब हामी यहाँबाट चाहिँ बोट स्टार्ट गर्छौँ, रेडी टु। अब हामी चाहिँ टक्क लाएर बोटिङ चढेर इन्जोय गर्ने हो आज। सो फाइनल्ली गाइज हामी गाडीबाट उत्रिसक्यो, साथीहरू उत्रिँदैछ अझ। हामीलाई चाहिँ यिनीहरूले नै लिन गएको थियो नि त। अनि साथीहरू यहाँ चाहिँ एउटा कुरा आयो, यो जुत्ता लाएर जान नपाउने अरे, चप्पल पनि ल्याएन हामीले चाहिँ। हामीलाई चाहिँ यहाँ रिग्रेट फिल भइरह, रिग्रेट एकदम। माथि हेर्नु न झोलुङ्गे पुल पनि रहेछ। सो हामी चाहिँ कति धेरै खुसी भए यार। सोल्टिनी ह्याप्पी। हिजो त गङ्गटा भएको थियो, आज त म कुखुरा हुन्छु भन्दै थियो बिचरा। मेरी सोल्टिनी ह्याप्पी छिन् आज। रजनी बहिनी खुसी खुसी खुसी।
ह्याप्पी खुसी अब बोटमा चढ्न पाएर।
अनि बोटमा चढ्ने अब लक्ष्मी दिदी ल। अब एभ्रीबडी गाइजहरू सबैजना हाम्रो साथीहरू सबै खुसी छ। सो म पनि एकदम ह्याप्पी छु। अब हामी चाहिँ चढ्ने हो, स्टार्ट भइसक्यो हाम्रो बोट त्यहाँ छ। अब बोटिङ गर्ने हो टक्क लाएर 2-3 घन्टासम्म। के के लानु पर्ने अरे बुढो? आए म त यी हामी त खुट्टा खोल्यो।
ऊ हाल्नु न।
सोल्टिनीको खुट्टा कति राम्रो देखेको हौ, कस्तो राम्रो देखेको। दुइटा जोड्नु त कति राम्रो देखेको, कलिलो कलिलो।
मेरो त छिपेको छ है।
अँ छिपेको खरे दिदीको पनि राम्रो देखेछ,
मेरो त त्यही छ।
कति राम्रो राम्रो देखेको। रजनी बहिनीको खुट्टा झन् हेर्नु कस्तो राम्रो देखेको, पुक्लुक पुक्लुक पऱ्यो। हामी चाहिँ स्टार्ट भयो साथीहरू। मेरो बुढा गइसक्नुभयो। जुत्ता खोल्नु न बुढा।
मोबाइल लाउनु भयो दिदी?
अँ त्यहाँ नराख्नु क्या, भिज्छ अहिले आएर नुहाउने हामी त। छिटो न, हाम्रो बोट स्टार्ट भयो। अब हामी त चाहिँ चप्पल खोल्यो म त।
यहाँ हेर्नु कति धेरै माछामा
खोइ मैले चाहिँ लगाइसकेँ साथीहरू अब सेफ्टी ज्याकेट। म त कति मोटो देखा गाँठेँ हेर्नु न यहाँ। अब साथीहरूले धमाधम लाउँदैछ। अनि कता गयो आमामा, कस्तो माछा मार्न आएको। माछा चाहिँ किराइसरी छ तर बल्छीमा एउटै नपर्दो रहेछ।
मान्छे पनि पेट खाने हाल्नु न।
अनि ऊ चढिसक्यो मेरो बुढो। तपाईँ पौडी खेल्ने मान्छे किन लागे जुत्ता? खोलेर आउनु न, खोइ ल्याउनु म राखिदिन्छु जुत्ता।
खोल्नु
अँ के हजुर यता जो यहाँ रजनी बहिनीले साइड ब्याग बोकेको त एउटा मोबाइल त हाल्नु न।
मोबाइल के बोक्नु पर्छ त्यो मोबाइल पर्छ त्यो।
हो, दिदीकोमा हाल्नु ल। सबजना झऱ्यो। सोल्टिनीलाई त सोल्टिनीको डेन्जर देखेछ। लो सबजना उता देखेछ होइन, सबै सेफ्टी ज्याकेट लगाएर खतरनाक भएको छ। दिपा ऊ त लुती भएर होला कति राम्रो देखेछ, मलाई त हेर नि। लक्ष्मी दिदीलाई झन् लिलै, लक्ष्मी दिदीलाई त कत्रो देखेको। आया मम्मी हँसाएर मार्यो।
ल्याउनु भनेको होइन, ल्याउनु भनेको होइन ब्याग।
ल ल कस्तो दामी आयो क्या। एउटा फोटो त खिच्न पर्ने थियो खोलामा लाइन बसेर। कस्तो दामी देखायो। लो अबि लो चिप्लो रहेछ। ल आउनु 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 साथीहरू, आउनु आउनु। अब बोट गर्ने हो, बोट फाइनल्ली। बुढा रमाइलो भए।
दिदीको ब्याग
फाइनल्ली साथीहरू हामी चाहिँ बोट चढिसकेको छौँ। बोट चढेर पनि हामी पर आइसक्यौँ। ऊ त्यो उता डिलबाट आइसक्यो। यहाँ मेरो बुढा चाहिँ के भन्छ अरे माझी दाई हो। यता दिपा बहिनी यहाँ के क्यामेराम्यान हो। म चाहिँ यहाँ के अरे मिनी भ्लग, अरू सबै दर्शकहरू हो भन्ने क्या, भनेर भन्न मिलेन। हामी चाहिँ सबैजना टुगेदर इन्जोय गर्दैछौँ साथीहरू। फाइनल्ली आज चाहिँ एकदम रमाइलो भयो, रमाइलो हुनेवाला छ अझै।
खै योसँग नि बोलौँ न है। So, excuse me.
To the finish of.
Oh, that's it. That's why. Oh, because when I asked him on the phone, he said that 2-3 hours.
टोलीहरू सबै
Yeah.
Yeah, for the boating. So I thought everything is included.
कति धेरै गहिरो हो पानी त, my God.
Depends what you want, what you.
So
कस्तो रमाइलो भएको छ। दिपु मेरी नन्द कस्तो भएको छ नन्द बहिनी?
होइन, उताबाट ब्याकबाट हो। म यहाँ छु, हामी बोटिङ
दिपा
हजुर।
गर्दैछौँ।
नन्द बहिनी कस्तो भएको छ तिमीलाई?
पानीदेखि डर लाग्छ।
एकदमै रमाइलो।
उहाँ हो दाई ड्राइभर अनि दाई यता नन्द बहिनी, म भाउजू दिदी।
दाइ हेरिदिनु मेरो दाइलाई। भाउजू र दाइलाई चाहिँ छेउछेउमा पारेर बिचमा बसेर म।
नन्दलाई सेफ्टी गरेको यो भनेको थाहा छैन, नन्द बहिनीलाई सेफ्टी। अनि यता ऊ साथीहरू यहाँ यता बहिनीहरू सबै, यता रजनी बहिनी।
डर लागेको छ। नडराउनु।
नडराउनु हौ, नडराउनु साथीहरू। यसरी खुट्टा यसो यसो गर्न नि मजा हुँदो रहेछ। पानी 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 अनि यो पानी पानी यसो गर्नु रजनी बहिनी,
बोल्नु ल, बोल्नु गङ्गा दिदी बोल्नु।
हेर्नु। वाउ कस्तो मजा भएको, कति सफा पानी हेर्नु त, क्लिन कट पानी। हामी त खतरा खतरा सुन्दर सुन्दर ठाउँमा आइपुग्यौँ हो हामी त, ह्याप्पी।
भनौँ भने उताउली भई भन्लान्, फल्ना छोरी बिग्रिँदै गई भन्लान्, लाउँथे माया तर, ए लाउँथे माया तर, है लप्पन छप्पन जान्दिन।
कति राम्रो पप्पी हो खोज्छु त नि। ल यस्तो हेर्नु त, घरमा पालेको पप्पी पनि कति ज्ञानी क्या, हामीलाई देखेर उसलाई माया गरोस् भन्दै आउँदो रहेछ। कस्तो त नि तिमी, ल गयो। यति माया गरिदिएपछि गएको के अचम्म।